दर्शकवृन्द नमस्कार। चन्चु सुनार युट्युब च्यानल हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म चञ्चला सुनारको हार्दिक नमस्कार अनि स्वीकार्नु सहकारीको न्यानो अभिवादन। सदाझै विभिन्न विषयवस्तुहरूमा प्रस्तुत हुने क्रममा आज पनि मैले यहाँहरूका लागि एउटा यस्तो महत्त्वपूर्ण विषयलाई लिएर आएकी छु, जुन विषय तपाईँ हामी सबैको लागि एक उपयोगी विषय हुन सक्छ। र आजको मेरो विषय भनेको सहकारी ऐन 2074 अन्तर्गत रहेर सञ्चालक समितिको काम, कर्तव्य र अधिकारहरू के के हुन् भन्ने विषयमा आज मैले यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। र यहाँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएकी छु। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गरिदिनु हुनका लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र विषयवस्तुमा आज म प्रवेश गर्दै गर्दाखेरि सहकारी ऐन 2074 अन्तर्गत रहेर सञ्चालक समितिका चाहिँ काम, कर्तव्य र अधिकारहरू के के हुन् त भन्ने विषयमा मैले यहाँहरूलाई प्रस्तुत गराउन गइरहेको छु। र सहकारी ऐन 2074 को चाहिँ दफा 34 अन्तर्गत चाहिँ समितिको काम, कर्तव्य र अधिकार भन्ने विषय रहेको छ। समितिको काम, कर्तव्य र अधिकारहरू चाहिँ के के हुन् भन्ने कुरालाई चाहिँ बुँदागत रूपमा चाहिँ उल्लेख गरिएको छ। र कमा के कुरालाई उल्लेख गरिएको छ भन्दा सहकारीका मूल्य मान्यता र सहकारीका चाहिँ सिद्धान्त बमोजिम सहकारी संस्थालाई चाहिँ सञ्चालन गर्ने चाहिँ भन्ने कुरालाई उल्लेख गरिएको छ। सहकारीका चाहिँ हाम्रा विभिन्न मूल्य मान्यताहरू छन् हैन। सहकारीका चाहिँ 11वटा मूल्य मान्यता र त्यस्तै गरेर सहकारीका जुन 7वटा सिद्धान्तहरू छन् हैन, ती 7वटा सिद्धान्त र सहकारीका 11वटा मूल्य मान्यतामा चाहिँ केन्द्रित रहेर सहकारीका चाहिँ मूल्य मान्यता र सहकारीका चाहिँ सिद्धान्त अन्तर्गत रहेर चाहिँ सिद्धान्तभित्र रहेर चाहिँ सहकारीलाई चाहिँ सञ्चालन गर्ने महत्त्वपूर्ण काम चाहिँ सञ्चालक समितिको हो भन्ने कुरालाई चाहिँ यस सहकारी ऐन 2074 मा उल्लेख गरिएको छ। भने खमा चाहिँ के कुरालाई उल्लेख गरिएको छ भनेर भन्दा आर्थिक तथा प्रशासकीय कार्य गर्ने र गराउने। र सहकारीमा चाहिँ जति पनि आर्थिक क्रियाकलापहरू हुन्छन् हैन, जति पनि आर्थिक कारोबारहरू भइरहेका हुन्छन्, आर्थिक तथा प्रशासकीय कार्यहरूलाई चाहिँ सञ्चालक समितिले गर्ने र गराउने काम चाहिँ सञ्चालक समितिको हो भन्ने कुरालाई चाहिँ उल्लेख गरिएको छ। भने गमा के कुरा उल्लेख छ भन्दा प्रारम्भिक साधारण सभा, वार्षिक साधारण सभा र विशेष साधारण सभाहरू चाहिँ बोलाउने। र सहकारी संस्था सञ्चालन हुँदै गर्दा, सहकारी संस्था चाहिँ सञ्चालित हुँदै गर्दाखेरि चाहिँ सहकारीका चाहिँ हुन्छ प्रारम्भिक साधारण सभा हैन, त्यस्तै गरेर चाहिँ वार्षिक साधारण सभा, अनि त्यस्तै गरेर चाहिँ विशेष साधारण सभाहरू हुन सक्छ हैन। ती साधारण सभाहरू चाहिँ बोलाउने हैन, अनि ती साधारण सभाहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ सञ्चालक समितिको रहेको हुन्छ। अनि त्यस्तै गरेर घमा चाहिँ के कुरा उल्लेख छ भन्दा साधारण सभाका निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्ने र गराउने कुरालाई पनि उल्लेख गरिएको छ। सहकारीले सञ्चालन गरेको साधारण सभा जस्तो प्रारम्भिक साधारण सभा, वार्षिक साधारण सभा, त्यस्तै गरेर विशेष साधारण सभाहरू, जुन साधारण सभाहरू हामीले गराइन्छ सहकारी मार्फत, सहकारीमा साधारण सभाहरू हुन्छन्, ती सहकारीले चाहिँ सञ्चालन गरेको साधारण सभामा चाहिँ जे जति निर्णयहरू भएका छन् ती निर्णयहरू साधारण सभाले पारित गरेका निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्ने काम चाहिँ सञ्चालक समितिले गर्नुपर्छ भन्ने कुरालाई उल्लेख गरिएको छ। भने ङमा चाहिँ सहकारी संस्थाको नीति, योजना, बजेट तथा वार्षिक कार्यक्रमहरूको चाहिँ तर्जुमा गरी साधारण सभा समक्ष चाहिँ पेश गर्ने भन्ने कुरालाई पनि उल्लेख गरिएको छ। यसमा चाहिँ सहकारी संस्थाका विभिन्न नीति नियमहरू हुन्छन् हैन। सहकारीले चाहिँ विभिन्न खालका सहकारी सञ्चालन सम्बन्धी चाहिँ नीतिहरू बनाएको हुन्छ, बनाउँछ हैन। अनि त्यस्तै गरेर चाहिँ योजनाहरू बनाएका हुन्छन् हैन। अनि त्यस्तै गरेर वार्षिक बजेटहरू चाहिँ बनाइएको हुन्छ। अनि विभिन्न खाले वार्षिक कार्यक्रमहरूलाई चाहिँ तर्जुमा गरिएको हुन्छ, जुन चाहिँ त्यसलाई चाहिँ हामीले साधारण सभामा लगेर साधारण सभाले चाहिँ साधारण सभामा चाहिँ यी कुराहरूलाई चाहिँ संस्थाको चाहिँ नीति तथा कार्यक्रमहरू, बजेटहरू हैन, योजनाहरू अनि विभिन्न वार्षिक कार्यक्रमहरूलाई चाहिँ के गर्ने त भन्दा साधारण सभा समक्ष चाहिँ प्रस्तुत गर्ने, साधारण सभामा चाहिँ यी कुराहरूलाई लगेर पारित गर्ने र गराउने काम चाहिँ सञ्चालक समितिको हो। अनि त्यस्तै गरेर चमा के कुरा उल्लेख गरिएको छ भने सहकारी संस्थाको चाहिँ सदस्यता प्रदान गर्ने र सदस्यताहरू चाहिँ हटाउने काम पनि सञ्चालक समितिले गर्न सक्छ। सहकारी संस्थामा चाहिँ सदस्यहरू बनाउने हैन, सदस्यहरू विस्तार गर्ने, सदस्यताहरू प्रदान गर्ने सँगसँगै चाहिँ कोही सदस्यहरूलाई चाहिँ हटाउनु परेमा हैन, कुनै सदस्यहरूलाई चाहिँ संस्थाबाट चाहिँ हटाउनु परेमा चाहिँ त्यो कामहरू पनि कसले गर्छ त भन्दा सञ्चालक समितिले गर्छ। सञ्चालक समितिको यो चाहिँ काम कर्तव्य र अधिकारभित्र पर्ने कुरा हो। अनि त्यस्तै गरेर छमा के कुरा उल्लेख गरिएको छ भन्दा सेयर चाहिँ नामसारी गर्ने, सेयरहरू नामसारी गर्ने तथा फिर्ता सम्बन्धी चाहिँ कार्यहरू गर्ने, जो चाहिँ संस्थामा चाहिँ सेयरहरू जसरी लगानी भइरहेका हुन्छन् हैन, सेयरहरू चाहिँ ती सेयरहरूको चाहिँ नामसारीहरू गर्ने अनि त्यो सेयरहरू कसैको सेयरहरू चाहिँ फिर्ता गर्नु परेमा चाहिँ ती सेयरहरू फिर्ता गर्ने काममा पनि सञ्चालक समितिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भन्ने कुरालाई चाहिँ उल्लेख गरिएको छ भने जमा के कुरा उल्लेख गरिएको छ भन्दा सम्बन्धित सङ्घको सदस्यता लिने हैन। सम्बन्धित सङ्घ भन्नाले चाहिँ जस्तो अब विभिन्न जिल्ला सहकारी सङ्घहरू हुनसक्छ हैन, जिल्ला बहुद्देशीय सहकारी सङ्घहरू हुनसक्छ, विभिन्न विषयगत सहकारी सङ्घहरू हुनसक्छ हैन। ती सङ्घहरूमा चाहिँ सम्बन्धित संस्थाको चाहिँ भनौँ न सम्बन्धित सङ्घहरूमा चाहिँ सदस्यता लिने काम पनि सञ्चालक समितिको काम अन्तर्गत पर्दछ। अनि त्यस्तै गरेर झमा चाहिँ के कुरा उल्लेख गरिएको छ भन्दा विनियम तथा आन्तरिक कार्यविधि तयार गरी साधारण सभामा चाहिँ पेश गर्ने है। संस्थाका चाहिँ विनियम हुन्छ हैन, संस्थाका चाहिँ भनौँ न विनियम विधानहरू हुन्छ हैन। अनि त्यस्तै गरेर संस्थाका चाहिँ आन्तरिक कार्यविधिहरू हुन्छ। ती विनियम तथा आन्तरिक कार्यविधिहरू जो चाहिँ सञ्चालक समितिले बनाएको हुन्छ त्यसलाई चाहिँ के गर्न सक्छ त भन्दाखेरि साधारण सभामा लगेर चाहिँ प्रस्तुत गर्न सक्छ, साधारण सभामा लगेर चाहिँ पेश गर्नुपर्ने हुन्छ। जस्तो सहकारी दर्ता गर्दाखेरि जुन हामीले एउटा विधान बनाएका हुन्छौँ हैन, विधानमा चाहिँ केन्द्रित रहेर विधान अन्तर्गत रहेर चाहिँ हामीले सहकारीलाई दर्ता गरिरहेका हुन्छौँ भने त्यो सुरुमा सहकारी दर्ता गर्दाखेरि चाहिँ जुन विनियम चाहिँ बनाएका थियौँ त्यो विनियममा चाहिँ केही कुराहरू घटबढ गर्नु परेमा, केही कुराहरूलाई चाहिँ संशोधन गर्नु परेमा त्यो कुराहरूलाई चाहिँ संशोधन गर्नुपर्ने कुराहरूलाई चाहिँ सञ्चालक समितिले चाहिँ भनौँ न यसलाई सञ्चालक समितिले चाहिँ यो संशोधन गर्नुपर्ने कुराहरूमा छलफल गरेर त्यो कुरालाई चाहिँ के गर्न सक्छ त भन्दा, के गर्नुपर्छ त भन्दाखेरि साधारण सभामा लगेर चाहिँ प्रस्तुत गर्नुपर्छ। साधारण सभासम्म लगेर चाहिँ यसलाई पारित गराउने काम चाहिँ सञ्चालक समितिको हो भनेर भनिन्छ भने योमा के कुरा उल्लेख गरिएको छ भने सहकारीको चाहिँ कार्यक्षेत्रहरू हुन्छ हैन। सहकारीको चाहिँ भनौँ न कार्यक्षेत्रभित्र रही सहकारी संस्थाको कारोबार र व्यवसायको हित प्रवर्धनका लागि चाहिँ आवश्यक कार्यहरू चाहिँ गर्ने र गराउने काम पनि सञ्चालक समितिको हो भन्ने कुरालाई चाहिँ सहकारी ऐन 2074 को दफा 43मा चाहिँ उल्लेख गरिएका कुराहरू हुन्। र यसरी सहकारी ऐन 2074 अन्तर्गत चाहिँ सहकारी ऐन 2074 को चाहिँ दफा 43 भित्र चाहिँ समितिको काम कर्तव्य र अधिकारहरू के के हुन् भन्ने कुरालाई चाहिँ प्रष्ट रूपमा उल्लेख गरिएको छ र सहकारी ऐन 2074 बमोजिम चाहिँ सहकारी ऐन 2074 मा उल्लेख भएको सहकारीको काम कर्तव्य र अधिकार, सञ्चालक समितिको चाहिँ काम कर्तव्य र अधिकार के के हुन् भन्ने विषयमा चाहिँ मैले यहाँहरूलाई आजको मेरो प्रस्तुतिमा राखेँ र पक्कै पनि तपाईँ हामी सबैजनालाई सहकारीका सञ्चालक समितिमा तपाईँ हामी जो जति छौँ होइन, सञ्चालकको भूमिका चाहिँ जसरी तपाईँ हामीले निर्वाह गरिरहेका छौँ, तपाईँ हामी सबैजनालाई सहकारी सञ्चालक समितिको काम कर्तव्य र अधिकार सबै कुराहरू थाहा छ। तर पनि यति हुँदाहुँदै पनि सहकारी ऐन 2074 ले नै उल्लेख गरेका कुराहरूलाई मैले यहाँहरूमाझ राखेँ र आजको यस विषय यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल रहेको कमेन्ट बक्समा गएर यहाँहरूको अमूल्य सल्लाह सुझाव र प्रतिक्रियालाई मेन्सन गर्न सक्नुहुनेछ र मेरो आजको यस भिडियोलाई यहाँहरूले कसरी मूल्याङ्कन गरिदिनुहुन्छ, भिडियो हेरिसके पछाडि भिडियोलाई चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको विषयबाट म यहाँहरूमाझ बिदा हुन चाहन्छु र आगामी दिनहरूमा यस्तै विषयवस्तुमा केन्द्रित रहेर अन्य भिडियोहरू तपाईँ हामी सबैको लागि उपयोगी विषयवस्तुहरूसँग सम्बन्धित रहेर अन्य भिडियोहरू बनाउने चाहिँ यहाँहरू सबैजनालाई प्रतिबद्धता जनाउँदै आजको प्रस्तुतिबाट म चञ्चला सुनार पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते अनि शुभ दिन। जय सहकारी।